नमस्कार, म नरेन्द्र खाती अहिले धनगढी उपमहानगरपालिकामा कार्यरत छु। धनगढी उपमहानगरपालिकाले यहाँका सामुदायिक विद्यालयका शिक्षकहरूको पेसागत विकासका लागि 2081 जेठ महिनादेखि 3जना विज्ञ स्रोत शिक्षकहरू मार्फत काम गरिरहेको छ। उहाँहरूमध्ये एकजना अङ्ग्रेजी विषयको हुनुहुन्छ, एकजना गणित विषयको हुनुहुन्छ, एकजना सामाजिक विषयको हुनुहुन्छ। उहाँहरू तिनैजना धनगढी उपमहानगरपालिकाको विभिन्न सामुदायिक विद्यालयमा कार्यरत स्थायी शिक्षकहरू हुनुहुन्छ। उहाँसँग शिक्षणसँग सम्बन्धित लामो अनुभव छ। उहाँहरूको अनुभवलाई हामीले धनगढी उपमहानगरपालिकाका सामुदायिक विद्यालयहरूभरि कसरी फैलाउने, उहाँहरूको जुन अनुभव छ त्यो अनुभवको आधारमा ती विषयहरूको शिक्षण सिकाइ सुधार कसरी गर्ने भन्ने अभिप्रायले विभिन्न कामहरू गरिरहेका छौँ। ती मध्येका तीनवटा कामहरू हामीले अहिले तालिमको रूपमा सञ्चालन गरिरहेका छौँ। यसमा अङ्ग्रेजी विषयको तालिम छ एउटा, आधारभूत तह र माध्यमिक तह गरेर अलग अलग सञ्चालन भइरहेको छ। त्यस्तै विज्ञान विषयको तालिम पनि आधारभूत र माध्यमिक फरक रूपमा सञ्चालन भइरहेको छ र गणित विषयको तालिम पनि त्यसरी नै आधारभूत र माध्यमिक शिक्षकहरूको लागि अलग अलग रूपमा सञ्चालन भइरहेको छ। विज्ञ स्रोत शिक्षकहरू मार्फत तयार गरेको 5 दिनको प्याकेजलाई हामीले 3 चरणमा सञ्चालन गर्ने गरेका छौँ। पहिलो चरण 2 दिनको फेस टु फेस मोडलमा हुन्छ। त्यो फेस टु फेस मोडलमा सिकेका कुराहरूको आधारमा सम्बन्धित शिक्षकहरूले 2 हप्ता स्कुलमा काम गर्नुपर्ने हुन्छ। त्यो काम गर्दाखेरि उहाँहरूले कुनै एउटा निश्चित विषयवस्तुमा विद्यार्थीलाई कसरी सुधार गर्दै लैजाने भन्ने विषयमा लघु अध्ययन गर्नुहुन्छ। त्यो अध्ययनका आधारमा पूर्व परीक्षा लिने, पूर्व परीक्षामा प्राप्त गरेका विद्यार्थीहरूलाई वर्गीकरण गर्ने, वर्गीकरणको आधारमा आफूले कस्ता किसिमका उपायहरू लागू गर्दाखेरि ती विद्यार्थीहरूको पढाइ अर्थात् सिकाइ सुधार हुन्छ भन्ने हिसाबले इन्टरभेन्सनका कामहरू गर्नुहुन्छ। त्यसपछि पहिलो चरणको 2 दिनमा सिकेका कुराहरू र उहाँहरूले गरेका इन्टरभेन्सनको आधारमा हामी 2 हप्तापछि पुनः 2 दिनको फेस टु फेस तालिम सञ्चालन गर्छौँ। त्यसमा पनि त्यही कुराहरूको विषयमा छलफल हुन्छ र सुधारकै विषयमा बढी केन्द्रित हुन्छन्। त्यसपछि फेरि 2 दिनको तालिममा सिकेका विषयवस्तुको आधारमा अघिल्ला 2 हप्तामा गरेका कामहरूलाई पुनः 2 हप्तासम्म दोहोर्याएर एकचोटि हेर्नुहुन्छ। त्यसपछि 1 दिनको तालिम गरेर हामीले यो चरणको तालिम समापन गर्ने हिसाबले अगाडि बढाइरहेका छौँ। यसले एक दुईटा फाइदाहरू गरेको छ। एउटा त शिक्षकहरूलाई पेसागत विकासको लागि लामो समयसम्म अध्ययन गर्ने र अध्ययन गरेका कुराहरू कक्षा कोठा र विद्यालयमा एप्लाई गर्ने अवसर प्रदान भएको छ। उहाँहरूले एप्लाई गरेका विषयवस्तुको आधारमा फेरि फिडब्याक लिने, फेरि अध्ययन गर्ने कामहरू हुन्छ। यसले गर्दाखेरि शिक्षकको निरन्तर अध्ययनलाई पनि जोड दिएको छ भने विद्यार्थीमा नयाँ नयाँ किसिमका कुराहरू लागू गरेर शिक्षकलाई ती लागू गरेका कुराहरूको आधारमा सुधार गर्नका लागि पनि सहयोग भएको छ। यसरी अगाडि बढेका छौँ। यसका साथसाथै हामीले काठमाडौँ विश्वविद्यालयसँग 5 वर्षसम्म सम्झौता गरेर सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको नेतृत्व क्षमता विकास, आधारभूत तहका शिक्षकहरूको लागि अङ्ग्रेजी भाषा शिक्षक, बाल विकास शिक्षकहरूको लागि प्रारम्भिक बाल विकास शिक्षक तालिम, माध्यमिक तहका शिक्षकहरूका लागि कार्यमूलक अनुसन्धानसँग सम्बन्धित तालिमहरू पनि सञ्चालन गरिरहेका छौँ। यसरी पछिल्लो समयमा धनगढी उपमहानगरपालिकाबाट हामी यहाँका सामुदायिक विद्यालयका शिक्षकहरूको पेसागत विकासका लागि निरन्तर रूपमा लागिरहेका छौँ। हाम्रो प्रयासले उहाँहरूले सिकेका कुराहरू विद्यालयमा लागू हुने र विद्यालयमा लागू भइसकेपछि विद्यार्थीहरूको शिक्षण सिकाइ सुधार भएर उनीहरूको भावी जीवनमा सफलता प्राप्त गर्नका लागि हाम्रा शिक्षकहरूको इन्टरभेन्सनले सफलता प्राप्त गर्ने हामीले विश्वास लिएका छौँ र यही विश्वासका साथ हामी काम गरिरहेका छौँ। धन्यवाद, नमस्कार।